मानिसलाई बाँच्ने रहर कसको नहोला। आज एकजना बिमारी दाइले रुँदै मलाई कल गर्नुभयो, भाग्य भाइ मेरो ज्यानै जान लाग्यो, हस्पिटल भित्र छु तर उपचार रोकिएको छ, पैसा छैन मसँग, डाक्टरले इन्जेक्सन लगाउनु पर्छ भन्नुभएको छ, तर के गर्नु, पैसाको अभावमा म मृत्युसँग लडिरहेको छु भाइ। चाहिँ
मलाई एक्सिडेन्ट, पहिला एक्सिडेन्ट भएको, अहिले यो जन्डिस भयो, जन्डिस भयो, जन्डिस भएर निमोनिया भएको।
निमोनिया।
हस्पिटल आउनुभएको चाहिँ कति दिन भयो? यो सुनेपछि म उहाँलाई भेट्न गएको छु वीर हस्पिटलमा। आज बिचरा 3 वर्ष अगाडि एक्सिडेन्ट भएको रहेछ, खुट्टा क्षतिग्रस्त छ उहाँको। यस्तो अवस्था हुँदा पनि होटलमा काम गर्नुहुन्थ्यो। श्रीमतीको निधन भएछ। बिचरा तपाईँको खुट्टाको अवस्था पनि त्यस्तो रहेछ, यस्तो हुँदा हुँदै पनि काम गर्नुहुन्थ्यो।
हजुर, छोरीको लागि पढाइ गराउने बहुत ठुलो धोको छ।
छोरीलाई पढाउने ठुलो सोच छ।
छोरीलाई पढाउने भनेर लिएर आएको।
अहिले छोराछोरीलाई थाहा छ कि थाहा छैन तपाईँ बिमारी भएको? छोरीको पढाइको लागि सोच्नु भएको थियो, तर अहिले आफै बिमारी भएर हस्पिटलमा जीवन र मृत्युसँग लडिराख्नु भएको छ। संसारभर कोरोनाको ठुलो डर छ, तर बिचरा दाइलाई हेर्नुहोस् त, थोरै पैसाको अभावमा उहाँको अहिले यस्तो अवस्था छ।
मेरो जिन्दगी बचाइदिनु भयो हजुर।
एकदम सन्चो हुन्छ तपाईँलाई है, नआत्तिनु, उपचार हुन्छ। यही 2-4 हजार 2-4 रुपियाँकै केही अभाव पऱ्यो भने फेरि पनि कल गर्नु है। ठुलो रकम त अहिले हामी पनि दिन सक्दैनौँ है, किनभने अवस्थै त्यस्तो छ है।
होइन, अवस्था त्यस्तै छ, त्यसले गर्दाखेरि। हजुर
तर तपाईँलाई यही 2-4 हजारकै अभाव हो भने चाहिँ फेरि कल गर्नु है, हुन्छ।
हजुर।
हामीले सकेको थोरै सपोर्ट गर्नेछौँ। आज यो भिडियो सबै नेपालीले हेरिदिनु होला, सक्दो सेयर गरेर संसारभर पुर्याइदिनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। उहाँको रोकिएको उपचारको लागि आज म आर्थिक सपोर्ट गर्दैछु। उहाँको कथा व्यथा एकचोटि 10 मिनट कृपया सबैले हेरिदिनु होला। तातो खबर हेर्नुहुने दर्शकहरू सामु अहिले म वीर हस्पिटलको आइसियु कक्षमा आएको छु। यो चाहिँ एकदम ठिक लाग्यो मलाई, सेनिटाइजर जुन चाहिँ यहाँनिर तपाईँ देख्नुहुन्छ माथिबाट सेनिटाइजर आइरहेछ, हेर्नुहोस् त। मैले बोक्न त हातमा पनि बोकेको छु, तर यो चाहिँ हस्पिटल प्रोफेसर छ। बिमारी एकचोटि बिमारी भेटेर आउँछु है। नमस्कार है, कहाँ हुने हजुरको घर चाहिँ? यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य नेउपाने। आज म वीर हस्पिटलमा आएको छु र यो भिडियो बनाएर सबै संसारभर रहनुभएका नेपालीले एकचोटि हेरिदिनु होला। वीर हस्पिटलभित्र एकजना दाईको अवस्था, उहाँ यति धेरै बिजोग अवस्थामा हुनुहुँदो रहेछ। उहाँलाई भेट्नका लागि यो लकडाउनको समयमा उहाँको अवस्था बिजोग र परिस्थितिको कारणले गर्दा हामी बाध्य भयौँ उहाँलाई भेट्नको आउनको लागि। किनभने जसले उहाँले रुँगेर बस्नुभएको थियो नि कुरुवा, उहाँले धेरै पटक हामीलाई कल गर्नुभयो, भाग्य भाइ एकदमै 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 बिजोग छ, हामीलाई पैसाको समस्या छ, अहिले बिमारीको अवस्था एकदम नाजुक छ, घर बागलुङ हो, उहाँको परिवारमा सबै उहीँ हुनुहुन्छ, म बाहिरको मान्छेले मैले रुँगेर बसेको छु र बिजोग भइसकेको छ, एकचोटि आइदिनु भन्नुभएको छ।
बालकृष्ण
के छ अवस्था म अलिकति बुझ्छु। दाजु नमस्कार है,
नमस्ते,
हजुरको नाम चाहिँ?
दिलबहादुर।
दिलबहादुर हो। अहिले कस्तो छ हजुरको अवस्था?
अहिले उतै छ, केही फरक परेको छैन।
तपाईँको त खुट्टा पनि बिजोग रहेछ है, अनि पैसा चाहिँ साह्रै समस्या पर्यो भन्नुभएको थियो, अहिले पैसाको धेरै समस्या हो।
हजुर हजुर हजुर।
के भएको हो दाइ हजुरलाई चाहिँ?
मलाई एक्सिडेन्ट, पहिला एक्सिडेन्ट भएको, अहिले यो जन्डिस भयो, जन्डिस भयो, जन्डिस भएर निमोनिया भएको।
निमोनिया।
हस्पिटल आउनुभएको चाहिँ कति दिन भयो?
10-12 दिन के भयो।
10-12 दिन भयो है। घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
मेरो मुवा बाबा बाउजू हुनुहुन्छ,
तपाईँको श्रीमती, छोराछोरी?
छोरी छ, छोरा छ, श्रीमती छ।
श्रीमती चाहिँ हुनुहुन्न। अनि तपाईँको छोराछोरी चाहिँ कति कति सानसाना छन्?
हजुर, एउटा 11 वर्ष छ, एउटा 14को छ छोरा।
तपाईँलाई अहिले अनि डक्टरले चाहिँ के भन्नुभएको छ? हजुर दाजु, हजुर पनि यता आइदिनु न है, मलाई चाहिँ उहाँले बोलाउनु भयो है, के छ उहाँको अवस्था अलिकति भनिदिनु न है।
ए हजुर, बालकृष्ण। मैले भनौँ?
हजुर
ए उहाँको अवस्था अब हामीले यहाँ सानसानो होटलमा काम गर्थ्यौँ दुइटैले।
हजुर।
त्यसपछि नाम त दिलबहादुर भनिहाल्नुभयो, वर्ष 38को। उहाँको चाहिँ 2-3 महिना पहिला निमोनियाको कारणले जेठी श्रीमती चाहिँ बित्नु भएको हो।
हजुर।
कान्छी श्रीमती पहिला गएको।
ए,
अब उहाँको नानीहरू 11 वर्षको र 14 वर्षको छोरा छ, 11 वर्षको नानी छ। घरमा
काठमाडौँमा काम चाहिँ के गर्नुहुन्थ्यो उहाँ?
होटलमा खाना पकाउने काम गर्नु।
मैले खाना कुकिङ काम गर्छु सर।
कुकिङ काम। अनि होटलले अहिले तपाईँलाई सहयोग गरेन?
हजुर, अहिले गरेर अहिले यो ऊ भयो नि त, कोरोना भाइरस आयो, के ओपन गर्न पाइएन, चालु गर्न पाइएन सर।
यो कोरोनाले भन्दा तपाईँलाई यो रोग पनि लाग्नु कोरोनाको पनि असरले ठुलो असर गर्यो है।
हजुर,
जस्तै अहिले तपाईँले भन्नुभयो हामीलाई त 1-2 हजारकै पनि ठुलो समस्या छ भन्नुभयो।
बहुत अस्ति चाहिँ लास्टै भएर मैले उहाँ कृष्ण कर्ण दाईसित गएर नि 11,000 रुपियाँ लिएर आएको। आज 4 दिनसम्म उपचार गरियो।
हजुर।
डाक्टरले दिनुभयो आज 12,000को औषधि बनाएर हिजोबाट अहिलेसम्म हामीले केही पनि गराइएका छैन, यस्तै राखिएको छ, उपचारै रोकिएको छ पैसा बिना।
उपचारै रोकिएको थियो। हजुर।
मैले मेडिकलमा पनि गएर सोधेँ, यस्तो आज 1-2 दिनलाई यस्ता मान्छे धेरै छन्, आज दिएर हुँदैन, भोलि आउनुहुन्न भन्ने कुरो भयो। त्यसपछि मैले लास्टै गरेर हजुरहरूसित सम्पर्क गरेको।
जस्तै अहिले चाहिँ उहाँलाई अति आवश्यकता के के छ?
अति आवश्यक कुरा 3टा इन्जेक्सन, एउटा 8,500को इन्जेक्सन 3टा लगाउनु भन्नुभयो। त्यसमा सहायक अन्य औषधि पनि 3टा इन्जेक्सन लगाइसकेपछि इन्फेक्सन, तपाईँको लिभर इन्फेक्सन, किडनी इन्फेक्सन, अनि त्यसपछि चाहिँ लङ्स इन्फेक्सन भए तिनवटा इन्जेक्सन लगाइसके मात्रै बच्ने नबच्ने भन्न सकिन्छ भनेर भर्खरै आधा घन्टा पहिला भनेर जानुभयो उहाँले।
हजुर। हजुर। डाक्टरले चाहिँ पैसा भयो भने बचाउन सकिन्छ?
डक्टरले बचाउन सकिन्छ भन्ने कुरो 3टा इन्जेक्सन लगाइसके मात्रै थाहा हुन्छ। यसको लागि जुगाड तपाईँले गर्नुहोस्, हामीलाई त भन्ने मात्रै हो भन्नु।
कति जति लाग्छ 3टा इन्जेक्सन लाउन चाहिँ?
3टा इन्जेक्सन 8,500 इन्टु 3टा 2500, 24,500, 25,000 भयो। त्यसपछि माथि अब कति सायद 2,000, 2,500, 3,000को त औषधि मैले दिनेकै लिइराखेको छु।
हजुर। र 3 दिनसम्म सुरुमा चाहिँ म तपाईँलाई यो 3टा इन्जेक्सन लाउने तपाईँको यो उपचार रोकिएको चाहिँ यो थोरै सपोर्ट हुन्छ नि, यो सपोर्ट चाहिँ म तपाईँहरूलाई दिन्छु।
हजुर हजुर,
अहिलेको अवस्था एकदम बिजोग छ हेर्नु, पैसा पठाउन मान्छेले रेमिटान्स पनि बन्द छ है, ब्याङ्कबाट पनि अहिले ब्याङ्कै बन्द छन् है, समस्या छ।
एकदम बिजोग छ हजुर। कोही पनि हजुर हजुर हजुर
तैपनि तपाईँहरूको यो बिजोग अवस्था छ भनिसकेपछि चाहिँ मैले यो रकम ल्याइदिएको छु, यो समात्नु होला है, हुन्छ? यो रकम तपाईँले पनि समात्यो हुन्छ है। ल एकदम समात्नु।
thank you sir.
के भन्नुहुन्छ अब?
हजुरहरूले बहुत मद्दत गर्नुभयो हामीलाई।
भन् के भन्ने हो?
मेरो जिन्दगी बचाइदिनु भयो हजुरहरूले।
एकदम सन्चो हुन्छ तपाईँलाई है, नआत्तिनु, उपचार हुन्छ। यही 2-4 हजार 2-4 रुपियाँकै केही अभाव पऱ्यो भने फेरि पनि कल गर्नु है। ठुलो रकम त अहिले हामी पनि दिन सक्दैनौँ है, किनभने अवस्थै त्यस्तो छ है।
होइन, अवस्था त्यस्तै छ, त्यो हुँदाखेरि हजुर
तर तपाईँलाई यही 2-4 हजारकै अभाव हो भने चाहिँ फेरि कल गर्नु है, हुन्छ?
हजुर
हामीले सकेको थोरै सपोर्ट गर्नेछौँ। बिचरा तपाईँको खुट्टाको अवस्था पनि त्यस्तो रहेछ, यस्तो हुँदाहुँदै पनि काम गर्नुहुन्थ्यो।
हजुर, छोरीको लागि पढाइ गराउने बहुत ठुलो धोको छ।
छोरीलाई पढाउने ठुलो सोच छ।
छोरीलाई पढाउने भनेर बेङ्गलोरबाट लिएर आएको।
अहिले छोराछोरीलाई थाहा छ कि थाहा छैन तपाईँ बिमारी भएको?
किन थाहा छ, थाहा छ, पुरै थाहा छ। मैले पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, 3 दिन, 24, 25, 26 3 दिन लगातार उहाँहरूलाई फोन गरेँ।
हजुर। हजुर।
अब फोन गरिसकेपछि यहाँ यताको कुरो बताउने कुरो भयो। अनि तर उहाँ रिचार्ज कार्ड पनि नपाइने, हाम्रो फेरि गाउँमा पर्छ राङखानी, जयमुनि नगरपालिका वडा नम्बर 10 राङखानी सावली भन्ने ठाउँमा हो, माथिपट्टि गाउँमा।
हजुर। हजुर।
अब उहाँ बुवा चाहिँ 80 वर्षको हुनुहुन्छ, 86 वर्षको हुनुहुन्छ बुवा आमा।
ए
तर यो कुरो बताउँदै उहाँहरूले चाहिँ सुन्न सक्नुहुन्न। त्यो हुँदाखेरि नि अब उहाँबाट आउने अब बसहरू कुनै चाहिँ यातायातका साधनहरू पनि छैनन्, सबै बन्द भएको हुँदा हामी दुईजना मात्रै छौँ।
छैन। हजुर।
हाम्रो बाबुहरू यहाँ सबै लकडाउन भएर सबै घरतिर गइसक्नुभयो। मैले लास्टै कोही सिप नलाएर मैले हजुरसित चाहिँ धेरै ट्राई गरेर तपाईँहरूलाई बोलाएको।
कोबाट नम्बर लिनुभयो मेरो चाहिँ?
हजुर, पहिला नम्बर 523 फेसबुकमा खोजेँ मैले।
कसबाट लिनु? हजुर।
हामीले तपाईँहरूको चाहिँ भिडियो धेरै ठाउँमा हेरेँ। हामी दक्षिण भारत इन्डियामा बस्नेहरूको मान्छे, तपाईँका एबिसी इन्द्रेणीका धेरै धेरै चाहिँ सहयोग गर्ने दादाहरूलाई हामीले हेरिराख्ने, हाम्रो च्यानलै रेगुलर च्यानल हो तपाईँहरूको युट्युब, हामीले हेरिराख्नेहरूको हुँदाखेरि हामीले दाइतिरबाट भाइतिरबाट सहयोग होला भन्ने सोचेरै कसैतिरबाट होइन।
हजुर। ए
त्यसपछि मिलेन, त्यसपछि उहाँले कृष्ण कँडेल दाईको चाहिँ सहायता हुनुहुन्छ नि सुब्बा दाई भाइ, उहाँले दिनुभएको।
हजुर हजुर। ए ल, एकदम आफ्नो केयर गर्नु है, एकदम केयर गर्नु, आफ्नो ख्याल राख्नु है।
हुन्छ, धन्यवाद।
तपाईँको त खुट्टाको अवस्था पनि धेरै बिजोग रहेछ है, होइन?
अनि हालिदिनु। यसको आफन्तहरू कुवेतमा हुनुहुन्छ, सहयोग गर्न खोज्नु भएको कुवेतमा।
हजुर हजुर।
अनि त्यो कुवेतबाट आसामबाट हेर्ने साथीहरूले चाहिँ तपाईँको नम्बर दिएर त्यो भिडियो बनाउँदाखेरि सहयोग गर्नको लागि मैले सबै उहाँहरूलाई कुरो पुऱ्याइसकेको छु होइन।
हजुर हजुर। कसैले यो हेरेर अब अहिलेको अवस्थामा त सहयोग पठाउनै नमिल्ने, पैसै पठाउन मिल्दैन, सबै बन्द छ है।
आउनै छैन सर, छैन छ। हजुर
कति कति धेरै समस्या छ अहिले।
हजुर हजुर,
हामी त तपाईँहरूलाई भेट्न आउन यो बिजोग अवस्था भएर मात्रै आएको हो, नत्र आउँदैनथ्यौँ है।
त्यही त नि, 4 दिनसम्म भयो हजुरलाई चाहिँ।
किनभने यस्तो अवस्था छ भनेर अब बिचरा म
म सबैका अब काठमाडौँको मान्छे सबैका मान्छे भेट्न आउँछन्, यसलाई भेट्ने कोही छैन, दुईजना मात्रै छन्। कति जग्गा दिनमा कतिजना मान्छे आउनुहुन्छ यहाँ, तर हाम्रो कोही पनि छैन। किनभने 14 दिनसम्म मेरो पनि ब्याक पेन भइसक्यो।
ए
अब बस्ने ठाउँ त्यस्तो देखिसक्नु भयो होइन।
हजुर
अब बिहानबाट बेलुकासम्म त्यसलाई दपुराको दपुराइ गर्नुपर्छ। मेरो अब भुपु साडु मैले हजुरसित भनिसकेँ होइन।
हजुर।
अब जे भयो
तपाईँको नाम चाहिँ के भन्नुभयो अरे त?
दिलबहादुर घरती।
दिलबहादुर घर
दिलबहादुर घरती है।
हजुर, मेरो छोरी छेमा पढ्दै थिए इन्डियामा।
पहिलो श्रीमती बित्नु भएको 3 महिना भयो,
तपाईँको एउटा श्रीमती चाहिँ पहिला जानुभयो,
हजुर
कान्छी श्रीमती
है।
हजुर
अब एकदम केयर गर्नु आफ्नो है, हुन्छ।
हजुर
यो ठुलो रोग लागेछ, अब यो रोगबाट निको हुन्छ, सन्चो हुन्छ है है।
हजुर।
र म तातो खबर हेर्नुहुने दर्शकहरू सामु वीर हस्पिटलबाट मैले यो भिडियो बनाएको थिएँ। कोही अति बिजोग अवस्थामा हुनुहुन्छ, काठमाडौँमा हिँडेरै गाउँ जाने अवस्था छ, तपाईँ काठमाडौँमा खानै समस्या छ भने यो बेलामा हामीले सकेको सपोर्ट गर्नेछौँ। तातो खबरको यो नम्बरमा यहाँहरूले सम्पर्क गर्नुहोला। ठुलो सहयोगको आशा नराख्नुहोला, हामी सानै मान्छे सानै सहयोग हुन्छ है। एक बोरा चामल र 2-4 केजी आलु नै दिउँ भने पनि तपाईँहरूको चुलो बल्छ, तपाईँहरूले सयौँ किलोमिटर हिँडेर जानु पर्दैन। त्यस कारणले हामीले सकेको थोरै सपोर्ट गर्नेछौँ र जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया आफ्नो लकडाउनको फलो गरिदिनु होला, घरभित्रै बस्नुहोला, बाहिर जाँदै नजानु होला। सबै नेपालीलाई हाम्रो अपिल छ, एकदम सेफ भएर बस्नुहोला। Thank you so much र एकदम सेफ भएर हजुरहरू उपचार गर्नु है। हुन्छ।
के
इन्फेक्सन भएको,
हजुर
पेटमा पानी जमेको, भर्खर मैले माथि लगेर ल्याबमा दिएर आएको छु, भिडियो एक्सरे गरिएको।
हजुर
अब त्यो उहाँ 10,000 रुपियाँको इन्जेक्सन 3टा लाउनुपर्छ भन्नुभएको डाक्टरले, अघि पनि मलाई भन्नुभएको थियो।
हजुर।
आर्थिक स्थिति पनि यस्तै रहेको छ, मैले पुरै डिटेल्स फोनमा नि भन्न नमिल्ने।
हाम्रो यो पवित्र काममा सपोर्ट गर्नुहुने जापानमा रहनुभएको सुनिता तामाङ दिदीले 10,000 सपोर्ट गर्नुभएको छ। दिदीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी चितवनबाट बिना वन र देवेन्द्र वन मिलेर 15,000 सपोर्ट गर्नुभएको छ। त्यसै गरी मैले उहाँहरूलाई थप 5,000 गरेर 30,000 यो उपचार खर्च रोकिएको उपचारको लागि सपोर्ट दिएको छु। यो भिडियो सबैले हेरिदिनु होला। अन्य कोही पीडित दुखीको स्टोरीहरू हामी तातो खबरमा ल्याउने नै छौँ, सब्सक्राइब गरेर जोडिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।